Hi everyone, यो सब भिडियोहरू चाहिँ मेरो मोबाइलमा धेरै टाइमदेखि बसिराखेको थियो क्या। So I just thought, why not do some editing and share it with all of you यहाँ टिकटकमा। So yes, let me take you to the short tour of one of the aquatic gallery. यो ठाउँमा चाहिँ 72वटा फिस ट्याङ्क थियो, जसमा चाहिँ एप्रोक्सिमेटली यस्तै 180, 185 काइन्ड अफ फिसेसहरू थियो, सबै माछाहरू थियो। अनि as far as I remember, यसमा 12,000 माछाहरू टोटल छ भन्ने चाहिँ मैले सुनेको थिएँ। अनि यसमा चाहिँ सार्क र पेङ्गुइन पनि थियो, अनि टर्टल पनि थियो। सार्क र पेङ्गुइन त मैले कहिले देखेको थिइनँ नेपालमा। अनि टर्टल चाहिँ I think हाम्रो जूमा थियो क्या अरे सायद। अनि एउटा बोर्डमा चाहिँ अब चाहिँ पेङ्गुइनको सेक्सन आयो भनेर लेखाएको थियो। अनि I was like, सायद त्यो पेङ्गुइनको स्ट्याचुहरूवाला, पेङ्गुइनको फन्स एन्ड फ्याक्ट्सहरू त्यो लेखेकोवाला सेक्सन होला भन्ने सोचेको थिएँ, but then it was real penguin. अनि त्यसपछि विथ एभ्री ट्याङ्कको साइडमा चाहिँ कुन कुन माछाहरू चाहिँ कताबाट आएको, बाई the way यहाँनिर इन्टरनेसनल, नेसनल सबै माछाहरू थियो। अनि त्यो कार्डमा चाहिँ, एभ्री ट्याङ्कको साइडमा चाहिँ एउटा एउटा कार्ड लेखे राखेको थियो, जसमा चाहिँ यो माछा कहाँको हो, उसले के के खान्छ र one interesting fact about the fish भनेर लेखेको थियो। So it was so interesting. यो ठाउँ मलाई यस्तो मन परेको थियो, यस्तो मन परेको थियो, घुमिराखौँ जस्तो लागेको थियो। अनि भित्र सबै एक्वेरियम पनि सबै मजाले डेकोरेट गरेको, एकदम कुनै कुरामा पनि कमी थिएन। टेम्परेचरहरू पनि मजाले मेन्टेन गरेको थियो। So I was in love with this place. So this place is in Gujarat Science City. यहाँनिर चाहिँ यो चाहिँ एक्वाटिक ग्यालेरी भयो होइन, तर यसमा चाहिँ यो एक्वाटिक ग्यालेरी बाहेक पनि अरू थुप्रै एट्र्याक्सन्सहरू थियो क्या यो साइन्स सिटीभित्र चाहिँ। अनि मेन गेटबाट छिरेको चाहिँ 50 रुपियाँ INR। अनि त्यसपछि भित्र गइसकेपछि चाहिँ जस्तै एक्वाटिक ग्यालेरीको चाहिँ 200 INR थियो, तर छुट्टै छुट्टै ग्यालेरीको छुट्टै छुट्टै नै अमाउन्ट थियो त्यहाँनिर चाहिँ। सो यो बाहेक चाहिँ म अर्को दुइटा, मैले चाहिँ कम्बो लिएको थिएँ होइन। मलाई चाहिँ के लाग्यो भन्दाखेरि अब आज दिनभरि घुमिदिन्छु अनि सब भ्याइदिन्छु भन्ने सोचेर मैले चाहिँ कम्बो लिएको थिएँ 500 रुपियाँ कि 1000 रुपियाँ कतिको। तर त्यहाँभित्र गइसकेपछि त यो एउटा ग्यालेरी नै यत्रो ठुलो थियो। म हिँड्दा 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 थाकेर एक्वाटिक ग्यालेरी बाहेक हामी अर्को दुइटा ग्यालेरीमा गएको थियौँ। त्यो चाहिँ स्पेस रिलेटेड, एउटा चाहिँ रोबोटिक्स ग्यालेरी थियो। So if you want to see the clips of those gallery as well, please do let me know. Thank you so much for watching. Bye.